नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी तपाईहरूलाई कृष्णसार क्षेत्र र तोप्केगोला लैजाँदैछौँ। तपाईँ कहिले बर्दियाको खैरापुर पुग्नु भएको छ? खैरापुर कृष्णसारको मुख्य वासस्थान हो। यहाँ कृष्णसारको जीवनचक्रको अध्ययन अनुसन्धान र कृष्णसारको गतिविधिबाट मनोरञ्जन समेत लिन सकिन्छ। गोपालजङ थापाले तयार पारेको रिपोर्ट।
कृष्णसार भारतीय उपमहाद्वीपमा पाइने मध्यम आकारको एन्टेलोप प्रजातिको स्तनधारी जनावर हो। नेपालमा कृष्णसारलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा समावेश गरिएको छ। बर्दियाको गुलरिया नगरपालिकामा अवस्थित खैरापुर कृष्णसारको एकमात्र प्राकृतिक वासस्थान हो। त्यसैले विक्रमसम्मत 2065 सालमा नेपालको सबैभन्दा सानो संरक्षित क्षेत्रका रूपमा कृष्णसार संरक्षण क्षेत्र घोषणा गरियो। विक्रमसम्मत 2067 सालदेखि कृष्णसार संरक्षण कार्यालयको स्थापना भई यसको संरक्षण र व्यवस्थापन कार्य भइरहेको छ। कृष्णसार सिरुको होचो घाँसे मैदान र नदी तटीय क्षेत्रले बनाएको खुल्ला घाँसे मैदानमा बस्न मन पराउँछ।
कृष्णसार असाध्यै खुल्ला घाँसे मैदानमा बस्ने जनावर हो। यो झाडी बुट्यान भएको अथवा जङ्गलभित्र बस्न मन पराउँदैन र यसले खाने भनेको दुबो लगायतका कलिला कलिला घाँसहरू, करिब करिब त्यो 5-6 इन्चभन्दा माथिको अल्गो घाँस मन पराउँदैन र कलिलो घाँसका मुनाहरू नै यसले मन पराउँछ र विशेष गरी छोटो छोटो घाँसहरूमा चर्न मन पराउने जनावर हो।
2032 सालमा 9वटा कृष्णसारबाट यसको संरक्षण कार्य सुरु भएको थियो। खैरापुरको 16.95 वर्ग किलोमिटर क्षेत्रफल कृष्णसार संरक्षण क्षेत्रको रूपमा रहेको छ। जसमध्ये 5.27 वर्ग किलोमिटर क्षेत्रफल कृष्णसारको मुख्य वासस्थान हो। प्राय कृष्णसार समूहमा चर्न रुचाउँछ। यिनीहरू सामान्यतया एउटा भालेको अगुवाईमा 20-25वटा सङ्ख्याको समूहमा समथर भूभागमा बसोबास गर्छन्। कृष्णसारले रातिको समयमा प्रति घण्टा 80 किलोमिटरको गतिमा दौडिन सक्छ। यसको औसत आयु 12 वर्षसम्म हुन्छ। यो जनावर धेरै आत्तिने र डराउने भएकाले सानो दुर्घटनामा पनि मर्ने गर्छ। विक्रमसम्मत 2071 सालको बाढीले बर्दियामा 40वटा कृष्णसार मरेका थिए। त्यसैले बाढीको जोखिमबाट बचाउन कृष्णसारको वासस्थान क्षेत्रमा जमिनको औसत उचाइभन्दा अग्ला उच्चस्थली निर्माण गरिएका छन्।
71 र 74मा बाढीबाट धेरै कृष्णसारहरूको नोक्सानी भयो। तत्पश्चात यो बबई नदीमा स्थायी तटबन्धन बनाउने काम करिब करिब सम्पन्न भइसकेको हुनाले अब बाढीको समस्या त त्यति देखिँदैन। तैपनि कथम कदाचित बाढी आइहाल्यो भने कृष्णसारलाई सुरक्षित रूपले बस्न सकोस् भनेर केही उच्चस्थलीहरू निर्माण भएका छन्। त्यसमा हरियो वनको पनि सपोर्ट रहेको छ र हामीले 6वटा उच्चस्थली निर्माण गरेका छौँ।
खैरापुर पर्यटनका लागि आकर्षक गन्तव्य पनि हो। वर्षेनी हजारौं पर्यटकहरूले यस क्षेत्रको भ्रमण गर्छन्। आर्थिक वर्ष 2075-76मा 9572 जना पर्यटकले कृष्णसार संरक्षण क्षेत्रको भ्रमण गरे। सो अवधिमा विभिन्न शीर्षकमा गरी 6,53,756 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। गएको आर्थिक वर्ष 2076-77मा पनि 5332 जनाले भ्रमण गरेका थिए। यस अवधिमा विभिन्न शीर्षकमा 6,18,650 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। कृष्णसार संरक्षण क्षेत्रमा प्रवेश गरे बापत नेपाली नागरिकले 100 रुपैयाँ, सार्क सदस्य राष्ट्रका नागरिकले 500 र अन्य विदेशी नागरिकलाई प्रति व्यक्ति 2000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। यहाँ धेरैजसो आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्।
यहाँ बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकहरू नै बढी आउने गर्दछन्। र गत सालको रेकर्ड हेर्दा करिब करिब 9,500को हाराहारीमा नेपाली पर्यटकहरू प्रवेश गरेका थिए भने यो वर्ष चाहिँ कोरोनाको कारणले गर्दाखेरि त्यसको आधा करिब करिब 5,000को हाराहारीमा प्रवेश गरेको चाहिँ डाटाहरू छ।
खैरापुरमा हाल 223वटा कृष्णसार छन्। संरक्षण अधिकारीका अनुसार वर्षेनी यसको सङ्ख्यामा थपघट भइरहन्छ। चितुवाको आक्रमणबाट धेरैजसो कृष्णसार मारिने गरेका छन्। भुस्याहा कुकुरको टोकाइबाट पनि कृष्णसार जोखिममा छन्। थोरै सङ्ख्यामा कालगतिले पनि मर्ने गरेका छन्। पछिल्ला वर्षहरूमा यसको आहारा प्रजातिको घाँसमा कमी भइरहेको छ। चरन क्षेत्रमा मिचाहा प्रजातिको झार बढिरहेको छ। कृष्णसारको चरीचरन क्षेत्र मानवीय अतिक्रमणको चपेटामा पनि छ।
यो चाहिँ यसको आफ्नो जुन वासस्थान हो, यो एरिया चाहिँ कम भएको छ। यसमा चाहिँ अतिक्रमित क्षेत्रले गर्दाखेरि यसको जति वासस्थान फ्रीली घुम्नुपर्ने थियो, डुल्नुपर्ने थियो, विचरण गर्नुपर्ने थियो, त्यो चाहिँ हुन सकेको छैन। कृष्णसारको वासस्थान क्षेत्र यानि चरण क्षेत्र जुन हामीले 527 हेक्टर भनेर भनेका छौँ, यही 527 हेक्टरभित्र अतिक्रमित बस्ती 142 घरधुरी परिवारहरू यसै भित्रै बसोबास गरेको कारणले गर्दाखेरि उहाँहरूको कारणबाट उहाँहरूले पालेका पशु चौपायाको कारणले, उहाँहरूले पालेका कुकुरहरूको कारणले, उहाँहरूको मुभमेन्टको कारणले गर्दाखेरि र चरीचरणको कारणले गर्दाखेरि यसको वासस्थान चाहिँ साँघुरिँदै गएको छ।
जैविक विविधताको संरक्षण गरी पर्यापर्यटनको विकास मार्फत सामुदायिक विकासमा टेवा पुर्याउनु कृष्णसार संरक्षण क्षेत्रको मुख्य लक्ष्य हो। वन्यजन्तु राष्ट्रका धरोहर हुन्। वन्यजन्तु जैविक विविधताको अभिन्न अङ्ग भएकाले वन्यजन्तुको संरक्षण नै सम्पूर्ण जैविक विविधता तथा वातावरणको संरक्षण हो। संरक्षित क्षेत्र घोषणा गरेर थालिएको कृष्णसारको संरक्षण जैविक विविधताको क्षेत्रमा उत्कृष्ट कार्य हो। त्यसैले कृष्णसारको संरक्षणमा देखिएका मानवीय तथा प्राकृतिक जन्य चुनौतीहरूको समाधान खोज्दै जैविक विविधताको संरक्षणमा ध्यान दिन आवश्यक छ।
अब ताप्लेजुङतर्फ लागौँ। तोप्केगोला पुग्ने जो कसैले प्राकृतिक सुन्दरताबारे नयाँ धारणा बनाउँछ होला। यहाँको प्राकृतिक सुन्दरता र स्थानीयको न्यानो आतिथ्यताको सङ्गमले तोप्केगोलालाई साँच्चै अनुपम बनाएको छ।
ताप्लेजुङ सदरमुकामबाट 3 दिनको पैदल दूरीमा अवस्थित तोप्केगोला प्राकृतिक तथा जैविक विविधताले भरिपूर्ण पर्यटकीय क्षेत्र हो। समुद्र सतहबाट 3745 मिटरको उचाइमा अवस्थित हिमाली गाउँ तोप्केगोलामा शेर्पा र लिम्बू समुदायका जम्मा 27 घर परिवारको बस्ती रहेको छ। 95 वटा भन्दा बढी ताल तलैया, दर्जनौं झरना, सडकरहित जङ्गलको सुन्दर गोरेटो, सयौं वर्ष पुराना विशाल रुखहरू, ती रुखमा र बाटोको ढुङ्गामा पलाएका विभिन्न किसिमका झ्याउहरू, सोदु पोखरीको निकासबाट बग्ने मेवा खोलाले दिने सुन्दर दृश्य र मेवा खोलाको माथि बनेका काठका पुराना पुलहरू। त्यही मेवा खोलालाई 8 पटक वारी र पारी गर्दै तोप्केगोला पुग्न सकिन्छ। तोप्केगोला जाने बाटैमा पर्ने फुङफुङे झरनाको दृश्यले जो कोहीलाई एकछिन रोकिन बाध्य बनाउँछ। वरिपरिका विशाल पहराको बीचबाट झरेको सेतो कञ्चन पानी, 224 मिटर माथिबाट पहरामा ठोक्किँदा सुनिने आवाज, चट्टानमा ठोकिएको पानीलाई हावाले उडाएर भिजेका झारपात, झरनाको फेदमा देखिने इन्द्रेणी, यी दृश्य हेरिसक्दा नसक्दा पानीले निथ्रुक्क भिजाइसकेको हुन्छ।
भिजेको शीतल शरीर लिएर मेवा खोलाको निलो पानीको किनारबाट 2 घण्टा उकालो लागेपछि पापुङको ताङ्खु हुँदै दोङ्गेन गाउँ पुगिन्छ। आलु र जौका लागि प्रख्यात दोङ्गेन गाउँबाट तोक्पेगोला पुग्न एक दिन लाग्दो रहेछ। दोङ्गेनबाट गोलातर्फको जङ्गलको लामो पदयात्रा साँच्चीकै रमणीय छ। हरियो जङ्गलको बीचबाट झर्ने यी झरनाहरू। तोक्पेगोला पुग्ने बित्तिकै देखिने बस्तीमाथिको झरना। नयाँ मान्छे देख्ने बित्तिकै आउनुस् न चिया पिएर जानुस्, गोलावासीको ओठमै झुन्डिएको यो मन्त्र। मानवीय व्यवहार र प्रकृतिको यति राम्रो दृश्यले दिनभरिको थकान मेटेको महसुस हुन्छ। अन्तर्राष्ट्रिय रामसार क्षेत्र बनाउने अभियानमा रहेको तोक्पेगोलाको बस्ती नजिकै भूत पोखरी र सोधु पोखरी रहेका छन्। यी सुन्दर पहाड र खर्कमा चौरी, याक र भेडा पालेर जीविका चलाउने गोलावासी व्यापारका लागि चीनको सीमावर्ती रियु सहरमा जाने गर्दछन्। याक र चौरीको अलावा छुर्पी र जडीबुटीको व्यापार पनि गोलावासीको आय स्रोतको रूपमा रहेको छ। विभिन्न फूल र धुपीसँगै खोकिम, जटामसी, सैजरा, बिखमा, पाँचौले, यार्सागुम्बा, कुड्की लगायतका महत्त्वपूर्ण जडीबुटीहरू यस क्षेत्रमा पाइन्छ। तोक्पेगोलाबाट करिब 7-8 घण्टाको दूरीमा जेठा, माइला र कान्छा नाम गरेका तीनवटा विशाल पोखरीहरू रहेका छन्, जसलाई तीन पोखरी भनेर स्थानीयले नाम दिएका छन्। तीन पोखरी मध्येको जेठा पोखरीको निकासतर्फ पानीमुनि ठूलो सर्प जस्तो देखिने आकृति रहेछ। स्थानीय गोठालाका अनुसार हरेक वर्ष यो आकृति पोखरीको अन्य कुनामा सर्ने रहेछ।
तोप्केगोला भिडियो संस्मरणमा गोपाल गौतमसँगै हेमराज निरौला, तोप्केगोला, ताप्लेजुङ।
यो भिडियो हामीलाई ताप्लेजुङका गोपाल गौतम र हेमराज निरौलाले उपलब्ध गराउनु भएको हो। आफ्नो गाउँठाउँको पर्यटकीय सम्भावनालाई यसरी उजागर गर्नु सराहनीय कार्य हो। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। वातावरण र दिगो विकासबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।